के हामी नेपालीहरूले आफ्नो प्ले स्टोर अकाउन्टमा प्ले पोइन्ट इनेबल गर्न सक्दैनौँ र? सो हामीहरू अफकोर्स सक्छौँ र कसरी सक्छौँ भनेर म तपाईँलाई आजको यस भिडियोमा चाहिँ फुल जानकारी दिनेछु। साथै तपाईँलाई प्ले स्टोर अकाउन्ट कसरी बनाउने र अकाउन्टमा चाहिँ यस्तो खालको पर्क्सहरू कसरी इनेबल गर्ने त्यो सम्पूर्ण जानकारी म तपाईँलाई आजको यस भिडियोमा दिनेछु। सो म चाहिँ तपाईँलाई यो जिमेल अकाउन्टमा चाहिँ प्ले पोइन्ट इनेबल गरेर देखाउनेछु, जहाँ प्ले पोइन्टको कुनै पनि अप्सन पनि छैन र यसको कन्ट्री पनि तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ, नेपाल देखाइरहेको छ, तर नेपालमा प्ले पोइन्ट चाहिँ एभाइलेबल छैन। तपाईँहरूलाई युएसए को प्ले स्टोर बनाउनु पर्छ, तर प्ले स्टोर बनाउँदैमा जसो प्ले पोइन्ट्स इनेबल हुँदैन र के के प्रोसेस चाहिन्छ इनेबल गर्नलाई म तपाईँहरूलाई आजको यस भिडियोमा फुल जानकारी दिनेछु। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। अब तपाईँहरूको कतै पनि समय नलिँदै चाहिँ म तपाईँहरूलाई त्यो प्रोसेसतर्फ लगि नै हाल्छु। सो फर्स्टमा चाहिँ तपाईँहरूले जसो कुनै पनि एउटा फ्रीको कार्ड अथवा VPN use गरेर आफ्नो कन्ट्री चेन्ज गर्नुभयो भने यस्तो अप्सन चाहिँ इनेबल हुन्छ। यदि तपाईँहरूले प्ले स्टोरको कन्ट्री चेन्ज गर्न आउँदैन भने त्यो भिडियोको लिङ्क म आई बटनमा राखिदिनेछु। सो त्यस्तो भइसकेपछि तपाईँहरूले यदि पर्क्समा जानुभयो भने तपाईँहरूको पर्क्समा चाहिँ क्लेम भनेको अप्सन आउँदैन, यस्तो जो छ लेभल बेनिफिट भनेर अप्सन आउँछ। सो तपाईँहरूमध्ये धेरै साथीहरूको प्रब्लम पनि यही नै छ र यो प्रब्लमको सल्युसनको लागि चाहिँ तपाईँहरूले केही जो छ पर्चेसहरू गर्नुपर्छ र पर्चेस गर्नलाई चाहिँ तपाईँहरूलाई जो छ एउटा कार्डको आवश्यकता पर्छ। त्यो तपाईँहरूले जो छ आफ्नो नजिकै bank, Himalayan bank, Nabil bank लगायत थुप्रै ब्याङ्कहरूले कार्ड सर्भिस दिन्छन्, त्यहाँबाट तपाईँहरूले कार्ड बनाएर यहाँ लिङ्क गर्न सक्नुहुन्छ। भने यदि चाहिँ तपाईँहरूलाई जो छ यो प्ले पोइन्ट अकाउन्ट इनेबल गराउन चाहनुहुन्छ विदाउट कार्ड भने चाहिँ हामीलाई हाम्रो फेसबुक पेज हाम्रो टपअप गरेर मेसेज गर्नुहोला। हामीले तपाईँहरूको लागि जो छ एउटा प्ले पोइन्ट अकाउन्ट बनाइदिनेछौँ एकदमै चिप रेटमा। सो फर्स्टमा चाहिँ म तपाईँलाई यहाँ पर्चेस गरेर देखाउनेछु। सो सबभन्दा कमसे कम जो छ चिप रेटमा चाहिँ हामीले बुक्सहरू पर्चेस गर्न सक्छौँ। सो यहाँदेखि चाहिँ म एउटा बुक्सको नाम चाहिँ सर्च गर्छु, इग्नाइट your इन्डोमिटेबल केही छ, म तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो यहाँ चाहिँ यो बुक्स आइसकेको छ र म चाहिँ अब यहाँ तपाईँहरूले जो छ बुक्स बाई गरेर देखाउनेछु। सो यहाँ चाहिँ मैले पेमेन्टमा चाहिँ प्रोसेसिङ भनेर देखाइरहेको छ र यहाँ चाहिँ जो छ पेमेन्ट सक्सेसफुलको लागि नेक्स्ट टाइम अथेन्टिकेसन चाहिन्छ कि चाहिन्न भन्छ। मैले यसमा क्लिक गर्थेँ र यहाँ पेमेन्ट सक्सेसफुल भएर भइसकेको छ। मैले चाहिँ सक्सेसफुल एउटा बुक्स चाहिँ पर्चेस गरिसकेको छु। सो अब चाहिँ म एकचोटि जो छ आफ्नो त्यही पर्क्समा हेर्न जान्छु इनेबल भएको छ कि छैन भनेर। तर हेर्न सक्नुहुन्छ एउटा बुक्स खालि पर्चेस गरेर यहाँ कुनै पनि पर्क्स इनेबल भएको छैन। सो तपाईँहरूलाई फेरि पनि अर्को एक दुईवटा बुक्सहरू पर्चेस गर्नुपर्ने हुनेछ। सो चाहिँ यहाँदेखि म अर्को बुक्स चाहिँ सर्च गर्छु जसको प्राइस चाहिँ लोभन्दा लो होस्। सो यहाँ चाहिँ म सेल्फ गाइडमा जान्छु किनभने सेल्फ गाइड जस्तो बुकहरू चाहिँ एकदमै सस्तोमा पाइन्छ। र फेरि पनि मैले अर्को चाहिँ बुक्समा पर्चेसमा क्लिक गर्दैछु। सो यहाँ गुगल प्लेमा प्रोसेसिङ भनेर देखाएको छ, यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट सक्सेसफुल भनेर आइसकेको छ। र अब फेरि पनि जो छ म तपाईँहरूलाई पर्क्समा गएर देखाउनेछु मेरो जो छ प्ले पोइन्टमा पर्क्स क्लेम जो छ गर्ने अप्सन आएको छ कि आएको छैन भनेर। सो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ पर्क्स भन्ने अप्सनमा जो छ क्लेम भनेर अप्सन आइसकेको छ, यानि कि सक्सेसफुल्ली जो छ हाम्रो प्ले पोइन्ट अकाउन्ट चाहिँ बनेर एक्टिभेट भइसकेको छ। अब चाहिँ यो अकाउन्टले चाहिँ प्रत्येक हप्ता हप्तामा जो छ यसरी प्ले पोइन्ट्स गेन गर्न सक्छ र त्यो प्ले पोइन्टलाई चाहिँ तपाईँहरूले गुगल प्ले क्रेडिटमा चाहिँ बाई गर्न सक्नुहुन्छ, जसको मद्दतले तपाईँहरूले कुनै पनि गेमको इन गेम पर्चेस चाहिँ गर्न सक्नुहुनेछ। सो आजको लागि चाहिँ यति नै। सो भिडियो इन्फर्मेटिभ लागेमा चाहिँ च्यानललाई अवश्य नै सब्सक्राइब गरिदिनु होला र यस्तै इन्फर्मेटिभ भिडियो हामी तपाईँहरूको लागि ल्याइरहन्छौँ। हस्, जय नेपाल।